नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 77 पुग्यो। 27 जना सम्पर्कविहीन। बाढी पहिरोमा मृत्यु भएका परिवारलाई 2 लाख राहत र क्षतिपूर्ति दिने सरकारको निर्णय। राजनीतिक अन्यल हटेको देउबा सरकारको 100 दिने दाबी। राज्य कोषमा 5 अर्ब जोगिएको उल्लेख। जनताको चासो र गुनासो सुन्ने गरी सरकार सचेत देखिएको तर्क। पार्टीको राष्ट्रिय महाधिवेशन आयोजना गरिने स्थान सर्न सक्ने एमाले अध्यक्ष ओलीको भनाई। देशैभर एकैपटक वडा अधिवेशन र पालिका अधिवेशन गर्ने निर्देशनप्रति उपाध्यक्ष शाक्यको असन्तुष्टि। वर्षाले बाली नष्ट भएका किसानलाई प्रति हेक्टर 80,000 रुपैयाँ दिने दिल्ली सरकारको निर्णय। क्षतिको विवरण संकलन जारी। 2 महिनाभित्र किसानले क्षतिपूर्तिको रकम पाउने। र आईसीसी महिला टी20 विश्वकपको एसियाली छनौटका लागि नेपाल राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु। अन्तिम चरणको बन्द प्रशिक्षणमा 24 खेलाडीलाई बोलाइयो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। केही दिनदेखिको अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परेर मुलुकका विभिन्न जिल्लामा 77 जनाको मृत्यु भएको छ। पाँचथरमा पहिरोमा पुरिएर 24 जनाको मृत्यु भएसँगै देशैभर बाढी र पहिरोका कारण 77 जनाको ज्यान गएको छ। गृह मन्त्रालयले उपलब्ध गराएको दिउँसो 3 बजेसम्मको विवरण अनुसार 77 जनाको मृत्यु भएको हो। बाढी र पहिरोमा परेर 27 जना बेपत्ता भएका छन् भने 22 जना घाइते भएका छन्। मन्त्रालयका अनुसार सबैभन्दा धेरै पहिरोमा पुरिएर पाँचथरमा 24 जनाको ज्यान गएको छ। 6 जना घाइते भएका छन् भने त्यहाँ 4वटा घर पूर्ण रूपमा क्षति भएका छन्। त्यस्तै इलाममा पहिरोमा 13 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता भएका छन् भने 2 जना घाइते भएका छन्। त्यहाँ 3वटा घर पूर्ण रूपमा क्षति भएका छन्। त्यस्तै डोटीमा पहिरोमा पुरिएर 12 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन् भने 6 घर पूर्ण रूपमा क्षति भएका छन्। मन्त्रालयका अनुसार धनकुटामा 7 जनाको पहिरोले पुरिएर मृत्यु भएको छ। 5 जना घाइते भएका छन् भने 1 घर पूर्ण रूपमा क्षति भएको छ। त्यस्तै हुम्लामा 6 जनाको मृत्यु भएको छ भने 1 घर पूर्ण रूपमा क्षति भएको छ। पहिरोले बैतडीमा 4 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन् भने 2 घरमा पूर्ण क्षति भएको छ। कालीकोटमा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। यस्तै 1 घर पूर्ण क्षति भएको छ। त्यस्तै डडेलधुरामा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। यस्तै 1 घर पूर्ण रूपमा क्षति भएको छ। बझाङमा बेपत्ता भएका 23 जना मध्ये 2 जनाको शव भेटिएको छ भने 21 जना अझै हराइरहेका छन्। त्यहाँ 7वटा घर पूर्ण रूपमा क्षति भएको छ। जुम्लामा 1 जना बेपत्ता भएका छन्। प्युठानमा 1 जनाको बाढीका कारणले मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। सोलुखुम्बुमा 1 जनाको मृत्यु भएको छ। मोरङमा बाढीका कारण 1 जनाको मृत्यु भएको छ। सुनसरीमा 2 जनाको मृत्यु भएको छ भने 1 घरमा पूर्ण रूपमा क्षति भएको छ। यस्तै उदयपुरमा 2 जनाको बाढीका कारण ज्यान गएको छ। यस्तै सुदूरपश्चिमको कैलाली र कञ्चनपुर बाहेक 7वटै पहाडी जिल्लाको यातायात, टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध बनेको छ। आइतबारदेखिको अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण ती जिल्लामा अत्यावश्यक सेवा अवरुद्ध हुन पुगेको हो। यसैगरी लगातारको वर्षापछि आएको बाढीका कारण विराटनगर विमानस्थल डुबानमा परेको छ। विमानस्थल जलमग्न भएपछि सम्पूर्ण उडान प्रभावित भएका छन्। काठमाडौँ विराटनगर हवाई उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यसैबीच सरकारले बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत र क्षतिपूर्ति दिने भएको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले मृतकका परिवारलाई राहत र क्षतिपूर्ति दिने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले जानकारी दिए। घाइते भएकाको उपचार पनि निशुल्क गर्ने सरकारले निर्णय गरेको छ। मन्त्री श्रेष्ठका अनुसार परिवारको एकजनाको मात्रै मृत्यु भएको अवस्थामा प्रति परिवार 2 लाख र एकजना भन्दा धेरै मृत्यु भएको भए प्रति व्यक्ति थप 1 लाखका दरले राहत दिने निर्णय गरेको छ। यस्तै धान लगायतका अन्य क्षतिको मूल्याङ्कन गरेर त्यसै अनुसार क्षतिपूर्ति उपलब्ध गराउने सरकारले निर्णय गरेको छ। त्यसका लागि सरकारले सबै संयन्त्र परिचालन गर्ने मन्त्री श्रेष्ठले जानकारी दिए। बैठकले राहत र उद्धार कार्यलाई प्रभावकारी बनाउन राज्यका सबै संयन्त्र परिचालन गर्ने पनि निर्णय गरेको छ। सरकारले बाढी पहिरोबाट घर भत्केकाहरूको घर निर्माणका लागि 5 लाखसम्म आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले भेटका लागि बोलाउँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेका छन्। ओलीले आफ्नो निमन्त्रणालाई अस्वीकार गरेको प्रधानमन्त्री देउवाले जानकारी गराएका छन्। संसदमा अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी दलका नेता ओलीलाई उक्त विषयमा छलफल गर्न देउवाले भेटका लागि बोलाएका थिए, तर देउवाको आग्रहलाई ओलीले इन्कार गरिदिएका छन्। कतिपटक बोलाएको आउनु भएन। सरकारी सञ्चार माध्यम गोरखापत्र दैनिकलाई अन्तर्वार्ता दिने क्रममा प्रधानमन्त्री देउवाले भनेका छन्, मैले भनेको छु कुरा गर्न जान्छु, एक्लै जान्न, साथी लिएर जान्छु, मान्छे पठाउन र म आफै जान तयार छु। यो सदन चल्न दिनुपर्छ। हामी संसद मान्ने दलले संसद चल्न दिएनौँ भने के मान्यता भएर? एमाले अध्यक्ष ओलीले वर्तमान सरकार जनादेशबाट नबनेको आरोप लगाउँदै आएका छन्। देउवाले उक्त आरोपको प्रतिवाद गर्दै 165 जना सांसदको मत प्राप्त गर्नु जनादेश भएको दावी गरेका छन्। यस्तै एमसीसी अनुदानको रकम भएकाले स्वीकार्नुपर्ने देउवाको जिकिर छ। नेपालको कानूनभन्दा माथि एमसीसी छ भनी अनावश्यक बखेडा झिकिएको प्रधानमन्त्री देउवाको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाको 100 दिने कार्यकालमा राजनीतिक अन्यल हटेको सरकारले दावी गरेको छ। सरकारका 100 दिने कार्यकालका उपलब्धि सार्वजनिक गर्दै राजनीतिक कोर्सले सकारात्मक मोड लिएको बताइएको छ। राजनीतिलाई अस्थिरतातर्फ मोड्न उद्धत तत्त्वहरू कमजोर भएर मुलुकले लय समात्ने कार्य देउवाको 100 दिने कार्यकालमा भएको दावी गरिएको हो। सरकारले आफ्नो कार्यकालमा भएका उपलब्धिलाई कार्तिक 7मा औपचारिक रूपमा घोषणा गर्ने भएको छ। अनौपचारिक रूपमा सार्वजनिक गरिएका उपलब्धिमा जनतामा नैराश्यता र अन्यलता हटेको उल्लेख छ। जनताको चासो र गुनासो सुन्ने गरी सरकार सचेत देखिएको पनि उल्लेख गरिएको छ। सबै छिमेकी मुलुकसँग द्विपक्षीय हित अनुसार सम्बन्ध सुदृढ रहेको दावीसहित देउवा सरकारले उपलब्धि सार्वजनिक गरेको हो। देउवा प्रधानमन्त्री बनेको 100 दिनमा मित्र राष्ट्र भारत, चीन र अन्य विकास साझेदार मुलुकहरूको चासो, चिन्ता र सरोकार सम्बोधन गर्न तथा विश्वास आर्जन गर्न सरकार सफल भएको छ। 100 दिने उपलब्धिमा परराष्ट्र सम्बन्धबारे भनिएको छ। दार्चुलाको तुइन काटिएको घटनामा भारत सरकारलाई कूटनीतिक नोट पठाउनेदेखि हुम्लामा चीनले सीमा मिचेको भन्ने विषयमा छानबिन गर्न समिति गठन गरेर नेपाल पहिला भन्ने विदेश नीति स्पष्ट पारेको छ। करिब 33% जनताले कोरोनाको दुवै खोप लगाएको सरकारी दावी छ। सरकारले निकालेको तथ्याङ्क अनुसार असार मसान्तसम्ममा 42,48,000 खोप उपलब्ध थियो। कार्तिक 1 सम्म 1,50,48,288 डोज खोप उपलब्ध भएको जानकारी गराइएको छ। थप 2,41,58,760 डोज खोप आपूर्ति प्रक्रियामा रहेको सरकारले जनाएको छ। आर्थिक अनियमिततालाई नियन्त्रण गरी सरकारी कोषमा रकम बढाइएको देउवाको सचिवालयले जनाएको छ। भत्ता, इन्धन, मर्मत, कर्मचारी तालिम खर्च, अनुगमन, मूल्याङ्कन तथा भ्रमण जस्ता कार्यमा मितव्ययिता अपनाउँदा राज्य कोषमा 5 अर्ब जोगिएको दावी पनि गरिएको छ। उक्त जोगिएको रकम कोभिड नियन्त्रणका लागि प्रयोग गरेको बताइएको छ। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच पूर्ववर्ती सरकारसँग भएको सहमति कार्यान्वयनबारे अन्तिम चरणको छलफल चलिरहेको छ। मुद्दा फिर्ता र बन्दी रिहाका सम्बन्धमा भइरहेको यो छलफल सहमति नजिक पुगेको नेताहरूले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले 2077 फागुन 21 गते 3 बुँदे सहमति गरेर विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिमा ल्याएको थियो। सरकारसँग गरेको 3 बुँदे सहमतिको अन्तिम बुँदाको मुद्दा फिर्ता र बन्दी रिहा कार्यान्वयन नहुँदा लामो समयदेखि विप्लव समूहका नेताहरूले असन्तुष्टि जनाउँदै आएका थिए। त्यस विषयलाई पुनः प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले कार्यान्वयनका लागि छलफल थालेको थियो। मंगलबार गृहमन्त्री बालकृष्ण खाँडसँग नेकपा प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसहित नेताहरूले भेटघाट गरेका थिए। बन्दी रिहा र मुद्दा फिर्ता लिने विषयमा कानूनी जटिलता आउन सक्ने भएकाले महान्यायाधिवक्ता सहित गृह कानून मन्त्रालयका सचिव तथा कानूनका जानकारहरूसँग गृहमन्त्री खाँडले परामर्श गरेका थिए। सरकारले विप्लव नेतृत्वको नेकपाका कार्यकर्ता रिहा र मुद्दा फिर्तालाई छिट्टै किनारा लगाउने गरी काम गरिरहेको गृह मन्त्रालय स्रोतले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुटौलमा आयोजना गर्ने भनिएको 10औं राष्ट्रिय महाधिवेशनको आयोजना स्थल सर्न पनि सक्ने बताएका छन्। अन्यत्रबाट माग नआएका बेला मैले लुम्बिनी प्रदेशले बुटौलमा गर्ने भनेको भनी जानकारी गराएको थिएँ। बागमती प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्दै उनले भने, भोलिको स्थायी कमिटी बैठकले कहाँ गर्ने भन्ने औपचारिक टुङ्गो लगाउँछ। उनले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन कुनै पनि हालतमा पूर्व निर्धारित समयभन्दा तलमाथि नहुने स्पष्ट पारेका छन्। यस्तै अध्यक्ष ओलीले आफ्नो नेतृत्वमा सरकार छँदा प्रशस्तै काम गरेको दावी पनि गरेका छन्। ओलीले गिनिज बुकको आधा आफूहरूले गरेका कामले भरिने तर्क पनि गरेका छन्।
हामी यस्तो ज्याद्रो मान्छे हौँ, दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन। त्यहीँबाट थाल न, कहीँ पाइँदै पाइँदैन।
किडनी फेरेको मान्छे बिमारी जस्तै नभइकन फेरि जस्ताको तस्तै दुईपल्ट किडनी फेरेर पनि उस्ताको उस्तै हुने दुनियाँमा सायद कहीँ हुँदैन, यहीँ हुन्छ। यो एमाले हो क्या, यहाँ। त्यसकारण यो गिनिज बुकमा लेख्ने कुरा त कति छन् कति हामी, कति छन् कति। 210वटा बाटो हामीले एकै दिन शिलान्यास गऱ्यौँ। 210वटा सदरमुकाम जोड्ने, पालिका सदरमुकामहरू जोड्ने र रणनीतिक बाटाहरू 210वटा बाटा एकै दिन शिलान्यास वर्ल्ड हिस्ट्रीमा छैन होला।
यस्तै एमालेकै कतिपय नेताले 10 बुँदे सहमतिको पूर्ण कार्यान्वयनको माग गरिरहेको सन्दर्भमा अध्यक्ष ओलीले त्यसको आवश्यकता नरहेको बताएका छन्। उनले 10 बुँदे सन्दर्भलाई एकतारेसँग तुलना गर्दै त्यसलाई बजाउनु आवश्यक नभएको बताए।
हामी एकजुट हुनुपर्दछ, एक आवाज एक स्वर हुनुपर्दछ। हाम्रा अनेक स्वर हुन थाल्यो भने कमिटीका निर्णय गर्यो, बाहिर निस्क्यो, आफूलाई कुनै कुरा चित्त नबुझिया हुनसक्छ, तर कमिटीले पास गरेपछि त्यो निर्णय कार्यान्वयन गर्नुपर्छ, त्यसको टिका टिप्पणी गर्दै कमिटीले त यस्तो निर्णय गर्यो, म सहमत छैन, मैले त भनिदिएको छु सहमत छैन भनेर, यस्तो पनि हुन्छ। त्यो त व्यक्तिवादिता हो, त्यो संस्थावादिता भएन, संस्थागत भएन, सङ्गठनात्मक आचरण भएन। त्यो मेरो चाहिँ यो हो कुरो, पार्टीको चाहिँ कमिटीको निर्णय यो हो, त्यस्तो हुनु हुँदैन। कमिटीको निर्णय एक स्वरले भन्नुपर्छ, हामीले यो निर्णय गरेका छौँ, यो सही छ, यसलाई कार्यान्वयन गरेर अगाडि बढ्छौँ र चित्त बुझेको छैन भने कमिटीको बैठकमा यस कारणले यो कुरो गलत भन्ने मलाई लाग्छ।
यसैबीच नेकपा एमालेकी उपाध्यक्ष एवं बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले पार्टीको ओडा र पालिका तहका अधिवेशन एकै दिन गर्ने पार्टीको निर्देशनमा असन्तुष्टि व्यक्त गरेकी छिन्। नेकपा एमाले कार्तिक 5 गते एकै दिन देशैभर ओडा अधिवेशन र 9 गते पालिका अधिवेशन गर्ने निर्णय गरिसकेको छ। बैठकमा बोल्दै उनले आफू हतारमा ओडा र पालिका अधिवेशन गरिहाल्नुपर्छ भन्ने पक्षमा नरहेको प्रश्न पारिन्।
अब 6 गतेदेखि, 6 गते हो के अरे, 6 गतेदेखि वडाहरूको सम्पूर्ण एकैचोटि अधिवेशन, त्यसपछि पालिकाहरूको अधिवेशन भन्ने कुराहरू चाहिँ निर्देशनमा आइसकेको छ। सम्पूर्ण कमरेडहरू त्यसको लागि तयार हुनैपर्छ। तपाईँ आफै पनि खट्नुपर्ने हुन्छ, त्यसको लागि जिम्मेवारी भएर खट्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, वडा कमिटीको अधिवेशन, पालिकाको अधिवेशन भनेको अझै केन्द्रीय कमिटीको चाहिँ नि महाधिवेशनभन्दा पनि महत्त्वपूर्ण छ भन्ने चाहिँ नि मैले ठानेको छु। किन भन्दाखेरि हाम्रो आधार हो।
पालिका र ओडा अधिवेशन सामान्य हो, केही पनि होइन र हतार हतारमा गरिहालौं, जोसुकै नेतृत्वमा आए पनि हुन्छ भन्ने पक्षमा आफू नरहेको शाक्यको भनाइ छ। दशैं बिदापछि लगातार 2 दिन उच्च अङ्कले घटेको शेयर बजारमा आज ब्रेक लागेको छ। आज नेप्से परिसूचक घट्ने क्रममा ब्रेक लाग्दै 60.56 अङ्कको उछाल आएको हो। यससँगै नेप्से 2571.66 बिन्दुमा उक्लिएको छ। आइतबारबाट खुलेको नेप्से पहिलो दिन 17.59 अङ्कले बढेको थियो। त्यसपछि सोमबार र मंगलबार क्रमशः 69.51 र 77.33 अङ्कको गिरावट आएको थियो। नेप्सेमा आज 2 अर्ब 67 करोड 90 लाख 28 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। आज 3वटा कम्पनीको कारोबारमा सकारात्मक सर्किट लागेको छ। आँखोखोला जलविद्युत कम्पनी, युनिभर्सल पावर कम्पनी र मैलुङखोला जलविद्युत कम्पनीको मूल्य 10% बढेपछि सर्किट लागेको हो। एनआइबीएल प्रगति फन्डका लगानीकर्ताले सबैभन्दा धेरै प्रति इकाइ 2.34% दरले गुमाएका छन्। आज नोबेल ब्याङ्क लिमिटेडको सेयर सबैभन्दा धेरै 94 करोड 80 लाख 5 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्ली सरकारले किसानलाई क्षतिपूर्ति दिने निर्णय गरेको छ। बेमौसमी वर्षाका कारण बालीनाली नष्ट भएका किसानलाई दिल्ली सरकारले क्षतिपूर्ति दिने निर्णय गरेको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले बालीनाली क्षति भएका किसानलाई प्रति हेक्टर 80,000 रुपैयाँ क्षतिपूर्ति दिने आदेश भइसकेको बताएका छन्। अहिले राजस्व अधिकारीहरूले क्षतिको विवरण संकलन गरिरहेको बताइएको छ। 2 हप्तामा विवरण संकलनको काम सकिने केजरीवालले जानकारी दिए। उनले किसानले 2 महिनाभित्र क्षतिपूर्तिको रकम पाउने पनि बताएका छन्। यो क्षतिपूर्ति भारतमै सबैभन्दा बढी रहेको मुख्यमन्त्री केजरीवालको दावी छ। केही दिन अघिको वर्षाका कारण नेपाल र भारतका धेरै ठाउँमा जनधनको क्षति भएको छ भने किसानहरूको धान बाली नष्ट भएको छ।
नेपाल लाइभ समाचारमा अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकपको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको अन्तिम चरणको बन्द प्रशिक्षण सुरु भएको छ। टोलीले मुख्य प्रशिक्षक जगत टमाटाको नेतृत्वमा बुधबारबाट तयारी थालेको हो। युएईमा आयोजना हुने एसियाली छनौट आगामी नोभेम्बरमा हुनेछ। नेपाल क्रिकेट संघले अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 24 खेलाडीलाई बोलाएको छ। अन्तिम चरणको बन्द प्रशिक्षणमा रुबिना छेत्री सहित काजोल श्रेष्ठ, इन्दु वर्मा, अप्सरी बेगम, रोमा थापा, शबनम राई, सङ्गीता राई, सरस्वती चौधरी र अनुराधा चौधरी छन्। यस्तै अस्मिना कर्माचार्य, कञ्चन श्रेष्ठ, सरस्वती जीएम, रेवती धामी, लक्ष्मी साउद, कविता कुँवर, कविता जोशी, डली भट्ट, बिन्दु राउल, ममता चौधरी, सीता राणा मगर, ज्योति पाण्डे, करुणा भण्डारी, सरिता मगर र ईश्वरी विष्ट रहेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 77 पुग्यो। 27 जना सम्पर्कविहीन। बाढी पहिरोमा मृत्यु भएका परिवारलाई 2 लाख राहत र क्षतिपूर्ति दिने सरकारको निर्णय। राजनीतिक अन्यल हटेको देउबा सरकारको 100 दिने दाबी। राज्य कोषमा 5 अर्ब जोगिएको उल्लेख। जनताको चासो र गुनासो सुन्ने गरी सरकार सचेत देखिएको तर्क। पार्टीको राष्ट्रिय महाधिवेशन आयोजना गरिने स्थान सर्न सक्ने एमाले अध्यक्ष ओलीको भनाई। देशैभर एकैपटक वडा अधिवेशन र पालिका अधिवेशन गर्ने निर्देशनप्रति उपाध्यक्ष शाक्यको असन्तुष्टि। वर्षाले बाली नष्ट भएका किसानलाई प्रति हेक्टर 80,000 रुपैयाँ दिने दिल्ली सरकारको निर्णय। क्षतिको विवरण सङ्कलन जारी। 2 महिनाभित्र किसानले क्षतिपूर्तिको रकम पाउने। र आईसीसी महिला टी20 विश्वकपको एसियाली छनौटका लागि नेपाल राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु। अन्तिम चरणको बन्द प्रशिक्षणमा 24 खेलाडीलाई बोलाइयो। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।